रु 100को सामान खरिदमै 1 लाखदेखि 10 लाखसम्मको उपहार। वाह, कस्तो राम्रो योजना। यो जित्नको लागि चाहिँ तपाईँले मेरो जस्तो तालु खुइलेको हुनुपर्छ है। तर यो होइन, कदापि होइन, तालु खुइलिनु पर्दैन है। नेपाल सरकारले उपहार योजना अन्तर्गत चाहिँ अहिले तपाईँले रु 100 भन्दा माथिको सामान खरिद गर्दाखेरि चाहिँ विक्रेताबाट चाहिँ तपाईँले भ्याट बिल लिनुभयो र एउटा सजग र सभ्य नागरिकको पहिचान दिनुभयो भनेदेखि तपाईँले हरेक दिन 1 लाख रुपियाँ र हरेक महिना चाहिँ दुईजनाले 10-10 लाखका दरले उपहार योजना जित्ने चाहिँ मौका पाउनुहुन्छ। के थाहा कति बेला भाग्य खुल्ने हो, भाग्यको कुनै भर छ र छैन नि। हिजोको दिनसम्म मेयर पदमा रहेका बालेन शाह आजको दिनमा प्रधानमन्त्री, देशको प्रमुख बनेर बस्न पाएका छन्। भाग्य कसको कति बेला खुल्ने हो कहीँ कतै लेखेको हुँदैन नि हो। यसै गरी चाहिँ अहिले नेपाल सरकारले नेपाली नागरिकहरूलाई चाहिँ एउटा सभ्य नागरिक भएर एक नम्बर काम गरेको र समाजमा सभ्य नागरिकको उदाहरण दिने व्यक्तिहरूलाई चाहिँ उपहारको योजना ल्याउँदैछ भनेदेखि अनि चाँडो धनी हुने र छोटो बाटो प्रयोग गरेर दुई नम्बरी काम गरेर चाहिँ चाँडो धनी हुने खालको सोच बनाउने ती आपराधिक मनसाय भएका व्यक्तिहरूलाई चाहिँ दण्डको सजाय गर्दैछ है। राम्रो गर्नेलाई उपहारको व्यवस्था अनि नराम्रो गर्ने दुई नम्बरी गर्नेलाई दण्डको व्यवस्था, कस्तो कायदा छैन त? नेपाल सरकारले ल्याएको नीति एकदमै राम्रो लाग्यो मलाई चाहिँ। कसको कति बेला भाग्य चम्किन्छ थाहा छैन, तर हामी सजग नागरिक र सचेत नागरिक बन्न चाहिँ हामी आजैबाट सुरु गर्न सक्छौँ है। कहीँ कतै सामान खरिद गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले भ्याट बिल लाग्ने सामानहरूमा भ्याट बिल लिएर मात्र खरिद गर्नुहोस्। त्यो भ्याट बिल तपाईँले तिरेको थोरै पैसाले गर्दाखेरि देशलाई एउटा टेवा हुन्छ र तपाईँकै भागमा पनि त्यो 1 लाखदेखि 10 लाखसम्मको उपहार योजना चाहिँ पर्न सक्छ। त्यसैले सभ्य नागरिक बन्नुहोस्, समाजलाई सभ्य बनाउनुहोस्, एक नम्बर काम गर्नुहोस्, एक नम्बर खरिद गर्नुहोस्, एक नम्बर बिक्री गर्नुहोस् र तपाईँ उपहारको भागीदार बन्नुहोस्। कहीँ कतै दुई नम्बर काम गरेर चाँडोभन्दा चाँडो धनी बन्ने योजना बनाएर चाहिँ दण्डको भागीदार नबन्नुहोस् है। तपाईँले यो सरकारलाई हेर्ने दृष्टिकोण होइन, यो देशको लागि गर्ने व्यवहार परिवर्तन गर्नुपर्छ। तपाईँको व्यवहारले गर्दाखेरि तपाईँ पुरस्कृत हुने कि दण्डित हुने भन्ने कुरा त्यही तपाईँको व्यवहारले छुट्याउने कुरा हो। त्यसैले गर्दाखेरि पुरस्कृत हुन मन छ या दण्डित हुन मन छ तपाईँको विचारको कुरा भयो, तर सरकारले ल्याएको योजना चाहिँ मलाई चाहिँ एकदमै सही लाग्यो है।